एउटा राजमार्ग बनाउने बजेट पनि नहुने बेला मित्र राष्ट्रहरूसँग सहयोग मागेर राजा महेन्द्रको भिजन र दूरदृष्टिबाट तराईमा राजमार्ग निर्माण गरिएको थियो। अहिले त्यो राजमार्गलाई महेन्द्र राजमार्गकै रूपमा रासोपा सरकारले परिचय फर्काउँदा केहीलाई थामी नसक्नु भएको छ। महेन्द्र राजमार्ग नाम सुन्दै छटपटाउनेहरू धेरैजसो त त्यो राजमार्गको 19 सालमा शिलान्यास हुँदा जन्मिएका पनि थिएनन्। तराईको एक जिल्लाबाट अर्को जिल्ला पुग्न त्यसअघि भारत हुँदै रेल बस चढेर गन्तव्यसम्म पुग्नु पर्थ्यो। 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा महेन्द्र राजमार्ग उल्लेख भएपछि माओवादी नेता सुदन किराँतीले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर दिन खोजेको सन्देश के हो? के गणतन्त्रलाई रासोपाले खिलको रूपमा लिन थालेको हो भन्दै प्रश्न गरेका छन्। प्रचण्डमा यसु परमेश्वरको अवतार देख्ने सुदन किराँतीको मन शान्तिका लागि भए पनि कुनै सडक, झोलुङ्गे पुल, पार्टी, पौवा केही खोजेर प्रचण्ड सडक, प्रचण्ड झोलुङ्गे पुल भन्ने नामाकरण अहिलेको सरकारले गरिदिए हुन्थ्यो होला। तर के गर्ने, 20 वर्षसम्म सत्तामा रजगज गर्दा सम्झिनु पर्ने त्यस्तो कुनै कामै छैन। सम्झिनै खोज्दा कि मुर्रा राँगो याद आउँछ कि सीसीटीभीको तार काट्ने मुसा दिमागमा आउँछ। अब यसो गरौँ सुदन किराँतीजी, मुर्रा राँगो र तार काट्ने मुसामा माओवादी वा तपाईहरूको कम्युनिजमको पेटेन्ट दर्ता गरौँ। यसका लागि हामी पनि सकेको जोडबल गरौँला। यति गर्दा तपाईँको पनि मन शान्त भएन भने तपाई त्यो महेन्द्र राजमार्गलाई नै बहिष्कार गरिदिनुहोस्, त्यो बाटो हिँड्नै छाडिदिनुहोस्, टन्टै साफ। जुन राजाको संकल्पले राजमार्ग बन्यो ती राजाको सम्मानका लागि भए पनि महेन्द्र राजमार्ग फर्किनै पर्थ्यो। जुन पुस्ताले आफ्नो पुर्खाको योगदानको कदर गर्दैन, साँच्चै भन्ने हो भने त्यो पुस्ता निकम्मा नै हो। माओवादीको मूर्खतामा काङ्ग्रेस, एमाले सती जाँदा देशले जुन बर्बादी खेप्यो त्यसको यहाँ हिसाब गरेर पनि सम्भव छैन। तर उहाँहरू अझै पनि गणतन्त्रको एकहोरो रटान लगाउनुहुन्छ। कलिलो उमेरमै सुदन किराँतीहरूमा उग्र वामपन्थको संक्रमण भयो। यो संक्रमणले हात पाखुरा होइन, सोझै मस्तिष्कमा प्रहार गर्छ। रेबिजको संक्रमण भएपछि मान्छे पानी देखेर तर्सिन्छ। उग्र वामपन्थको संक्रमण भएपछि चाहिँ मान्छेको आलो रगत देखेपछि संक्रमितको मन प्रफुल्लित हुन्छ। यो संक्रमणले ग्रस्त माओवादीहरूको जत्थाले अहिले पनि मान्छेको आलो रगतमा विजयको अबिर देखिरहेको छ। नेपालीको कत्लेआमलाई उनीहरूले महान जनयुद्ध नामाकरण गरिदिएका छन्। अनि अहिले बालेन सरकारले महेन्द्र राजमार्ग नामाकरण गर्दा यिनीहरूको होस गुम्नु उड्नु स्वाभाविक पनि लाग्छ, किनभने यिनीहरूलाई कसैले केही बनाएको, निर्माण गरेको वा सिर्जना गरेकोमा चिन्ता हुन्छ। मान्छे सिद्ध्याएको, बैंक लुटेको, बम पड्काएकोमा गर्व हुन्छ, किनभने उग्र वामपन्थको संक्रमण भएपछि देखिने लक्षण यस्तै हुन्छ। यो संक्रमणले संक्रमितको ज्यानै लिन पनि सक्छ। ज्यान लिएन भने बाचुन्जेल छाड्दैन। सरल शब्दमा बुझ्दा यो HIV जस्तै हो। अहिले HIV ले मान्छेको ज्यान लिँदैन, तर औषधि आजीवन खाइरहनु चाहिँ पर्छ। कम्युनिजम, सोशलिजम र क्यापिटलिजम भनेको के हो भन्ने कुरा अलिकति गरिहालौँ। मानौ तपाईसँग दुई गाई छन् भने कम्युनिस्ट शासकले ती दुवै गाई तपाईबाट खोज्छ र तपाईलाई एक गिलास दुध दिन्छ। सोशलिस्ट शासकले तपाईसँग भएका दुई मध्ये एक गाई खोसेर छिमेकीलाई दिन्छ अनि क्यापिटलिस्ट शासकले दुईवटै गाई राख्नु भनेर छाडिदिन्छ अनि तपाई दुई मध्ये एक गाई बेचेर साँढे किन्नुहुन्छ। त्यसपछि गाई बढ्छन्, बगाल ठुलो हुन्छ, तिनलाई बेचेर तपाई आरामले जीवन बिताउन सक्नुहुन्छ। गाई सम्बन्धीको यो कुरा खासमा मेरो होइन दर्शकबिन, 100 वर्ष पहिले नै अमेरिकी राजनीतिमा चर्चा भएर पुरानो भइसकेको कुरा हो। अर्थात् बुझ्नेहरूले 100 वर्ष अघि नै कुरा बुझेर कम्युनिजम छाडिसकेका थिए। अब यस्ता हाम्रोतिरका वज्रस्वाटहरू अहिले पनि कम्युनिजम र सोशलिजम भनेर राजनीति गर्छन्, हामीलाई मूर्ख बनाउँछन्। सर्वहाराका लागि राजनीति गर्ने भनेर आफूहरू चाहिँ राजसी जीवन बिताउँछन्, जनतालाई मृत्यु कुण्डमा होमिदिन्छन्। आज महेन्द्र राजमार्गको कुरा आयो किनभने त्यो राजमार्ग राजा महेन्द्रले नै बनाएका थिए, उनको नाममा हुनु स्वाभाविक छ। तर नेपालमा मदन भण्डारीले चाहिँ के बनाए त? उनले बनाएको त केही देखिँदैन। यद्यपि उनकै नाममा राजमार्ग, फाउन्डेसन, कलेज, विश्वविद्यालय सबै छन्। उनले कम्युनिजम नाउँको बेकारको धारालाई भजाएर धन्दा चलाउन बहुदलीय जनवाद भनिदिए। एमाले त्यही बहुदलीय जनवाद बोकेर खेतीपाती गरिरहेको छ। कम्युनिस्ट व्यवस्थामा एउटा मात्रै दलको शासन हुन्छ, दुई दल त हुँदै हुँदैनन्। अनि कहाँबाट आयो यो बहुदलीय जनवाद? सधैँ मासु खाने एउटा नास्तिकलाई इसाईहरूले पानीमा चोबलेर इसाई बनाएछन्। इसाई बनाउँदै गर्दा भनेछन्, हिजोसम्म तिमी जे थियो थियो, आजदेखि पवित्र भयो, इसाई भयो। यसपछि त्यो इसाई बनेको नास्तिकले हरेक दिन मासु पकाउनु अघि त्यसलाई पानीमा चोबोल्दो रहेछ अनि भन्दो रहेछ, हिजोसम्म जे थियो थियो, अबदेखि साग भयो।
हो, मासुलाई साग बनाउने यही फर्मुला मदन भण्डारीले राजनीतिमा फिट गरे अनि फुराएर बहुदलीय जनवाद निकाले। तर आज पनि उनलाई एमालेजनहरू Karl Marx born in Nepal भनेर कुनै सिकारु विदेशी पत्रकारले लेखेको आर्टिकल सेयर गर्छन्, बहुदलीय जनवादका प्रणेता मान्छन्। अब बहुदल मान्ने कम्युनिस्ट बन्न सक्छन् भने मासु पनि साग बन्न सक्छ। अहिलेको सरकारले साँच्चै राम्रो काम गर्दै गयो भने नेपालबाट कम्तीमा कम्युनिजमको भूत चाहिँ अट्छ। इतिहासका गौरव स्मरण गर्दा प्रतिगामी बनिँदैन भन्ने स्थापित हुन्छ। यो देशमा नेपाली हुनुप्रति नै कसैलाई हीनता बोध हुन्छ भने त्यो बेग्लै कुरा हो। यदि नेपाली हुनुमा गौरव छ भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई पनि सम्झिनु कुनै हिसाबमा गलत हुँदैन। पृथ्वीनारायण शाहको फोटो नेपाली नोटमा राख्नुपर्छ भन्ने आवाज पनि अहिले उठिरहेको छ। यो माग सही हो भनिदिँदा कतिपयलाई हामी नै राजावादी भएछौँ कि भन्ने पनि लाग्न सक्छ। तर नेपालीको मनमा बसेका ऐतिहासिक पात्रलाई नोटमै राख्न नमिल्ने कुनै कारण छैन, किनभने जेसुकै गरे पनि यो देश बनाएको त पृथ्वीनारायण शाहले नै हो। नोटमा उनको फोटो राखे पनि नराखे पनि के पृथ्वीनारायण शाहलाई हामी इतिहासका पन्नाबाट मेटाउन सक्छौँ त?